को डरलाई कसरी जित्ने भन्ने बारे थप विचार गरौं। पहिलो, परमेश्वरले तपाईको जीवनका लागि दिनुभएको उद्देश्य पछ्याउनुहोस्। कुनै कुरामा साँच्चै सफल बन्नका लागि तपाईसँग यसको लागि जोस हुनुपर्छ। अनि परमेश्वरले तपाईलाई आफ्नो उद्देश्य मात्र प्रकट गर्नुहुने छैन, उहाँले तपाईलाई यसको पछि लाग्ने जोस समेत दिनुहुनेछ। पाउलसँग विभिन्न पेसाहरू अपनाउनका लागि वरदान, शिक्षा र सम्पर्कहरू थिए, तर उनले लेखे, सुसमाचार प्रचार गर्न म बाध्य छु। यदि सुसमाचार प्रचार गरिन भने मलाई धिक्कार छ। तपाईलाई कुन कुराको बारेमा जोसिलो महसुस गर्नुहुन्छ, यसको अध्ययन गर्नुहोस्। यो तपाईको नियति वा भविष्यको लागि एक संकेत हो। दोस्रो, आफैलाई यी तीन प्रश्नहरू सोध्नुहोस्। क, म सफल भइन भने सबैभन्दा खराब के हुन सक्छ? तपाईसँग अझै पनि परमेश्वर, तपाईको प्रतिभा, तपाईको परिवार र अन्य अवसरहरू हुनेछन्। ख, खै के यो पहिले कहिले गरिएको थियो? थिएन भने पनि के भएर? ग, के यो डर यसपटक म सफल बन्नका लागि मसँग उपयुक्त व्यक्ति, प्रक्रिया वा योजनाहरू छैनन् भन्ने संकेत हो? त्यसपछि साँच्चै ठूलो प्रश्न सोध्नुहोस्, सफल भएमा मैले के लाभ पाउँछु? गर्न सक्छु भन्ने सोच राख्नुहोस्। आफ्नो डरको सामना गर्नुहोस् र साहसपूर्वक भन्नुहोस्, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। यो कुरा तपाईँले फिलिपीको पुस्तक 4 अध्यायको 13 पदमा हेर्न सक्नुहुन्छ। धर्मशास्त्रको यो खण्ड परिचित छ भन्दैमा यसलाई कण्ठ गरेर मात्रै नबस्नुहोस्, यसलाई ठूलो स्वरले घोषणा गर्नुहोस्। यी शब्दलाई वास्तवमै ग्रहण गर्नुहोस्, तिनीहरूलाई आफ्नो आत्मामा प्रवेश गराउनुहोस्। यो कुरा बुझ्नुहोस् कि परमेश्वरको महिमाको लागि ख्रिस्टले तपाईलाई सफल बन्न शक्ति दिनुहुन्छ। बुझ्नुहोस् कि जब परमेश्वरले तपाईलाई मार्गदर्शन गर्नुहुन्छ, उहाँले तपाईलाई जे गर्न बोलाउनु भएको छ त्यसमा सफल बन्न आवश्यक पर्ने सबै कुराहरू उहाँले तपाईलाई प्रदान गर्नुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय।